ढुङ्गा पो रहेछ त यो त। चट्टान। राजा पृथ्वीनारायण शाह जन्मेको दरबार। सानो कति बलियो है यो फलामको। पशुपतिको प्रतिमा।
पशुपति।
पशुपति। क्रिस्टल। यो राजाको सिंहासन अगाडि राखिदिएको रहेछ। भूकम्पले गर्दा यो भवन चाहिँ पुरा भिरै भिर छ। यताबाट लड्यो भने यस्तो चट्टानै चट्टान छ यहाँ। आज जनवरी 13 तारिक गोर्खा बजारमा हिजो बास बसियो। जानको लागि हामी उकालो उकालो चढ्दै यो गोर्खा दरबारको उकालो सिँढी। अहिले बिहानको 7 बज्न लागिसकेको छ। अझै दिन अँध्यारो भएर राम्रोसँग खुलेको छैन। कति अग्लो रहेछ त यो रुख त। अष्टमी बाहेक अरू दिन यो पूजा एकदमै क्वाइट हुन्छ। अष्टमीको दिन चाहिँ एकदमै भिडभाड हुन्छ यहाँ। गोरखकाली माता मन्दिरमा। हनुमान भन्ज्याङ। एकदमै टाकुरामा छ यो गोरखकाली मन्दिर। यो ढुङ्गाको पर्खाल। अझै सिँढी उकालो छ, अझै चढ्न बाँकी छ। ल, यतापट्टि पूर्वबाट थोरै बिहानको उज्यालो किरणहरू सुरुवात हुँदैछ। जय, ओ, लग्यो, लग्यो। जय गोर्खाली माता। यहाँ राख्नै हुन्न नि, लगिहाल। जय गोर्खाली। नरिवल त लग्दैछ त। हँ? अझै त ध्वजा नि लगेछ। ले, समाएर बस्नु। त्यो आउँदैछ। ओहो, यस्तो चट्टानै चट्टान छ यहाँ। गोर्खा दरबार बोर्ड छ। ल, चढियो। ल, यतापट्टिको नारेश्वर भौटेनी गाउँहरू अलिअलि देख्न थालेछ। तुवालोले गर्दा अलि धुम्म धुम्म भएको छ। दर्शनको लागि दर्शनार्थीहरू उकालो लाग्दैछ। ल, यहाँ यस्तो चट्टानै चट्टानले बनेको छ यो डाँडा। यतातिर चाहिँ छाँगाछुर भिर छ, यो पुरा भिरै भिर छ। यताबाट लड्यो भने सिधै तल पुग्छ। एकदम डेन्जर भिर, डेन्जर स्लोप छ यहाँबाट पछाडि पर्खालको तल। छी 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 छी, बाँदरले हगेछ। यो यस्तो डेन्जर स्लोप छ यहाँ। ल, जय गोर्खा कालिका माता, जय गोर्खा, हामी सबैको रक्षा गरून् गोर्खा कालिका माताले। जय गोर्खा कालिका। गोर्खा कालिका माताको दर्शन गर्ने अवसर मिल्यो। ल, आज बिहानको 7 बजे गोर्खा कालिका माता दर्शनको लागि आइपुग्यो। हामी गोरखकाली माताको दर्शन गरेर अब परिक्रमा गर्ने क्रममा छौँ। मन्दिर दरबार परिक्रमा गर्दैछौँ। यो मन्दिर यो एकदमै लिच्छवीकालीन यो काठको एकदमै कलात्मक ढङ्गले कुँदेको झ्याल छ यो मन्दिरमा। यो भूकम्पले गर्दा यो भवन चाहिँ केही क्षति पुर्याएको थियो। यसलाई चाहिँ अहिले मर्मत गर्ने क्रम जारी छ। आज जनवरीको 13 तारिक, पौष 29 गते, आज गोरखकालीका मन्दिर परिसरमा छौँ। देखिने दृश्यहरू यो तल तुवालो लागेर यो तलको फाँटहरू केही देखिएको छैन। गोर्खा बजार भने अलिअलि खुलेको छ अहिले, त्यति राम्रो खुलिसकेको त छैन, अलिअलि खुल्ने क्रम जारी छ। तुवालो लागेर एकदमै दिन धुम्म भएको छ। यो पारीको डाँडा मनकामना, मनकामनादेखि यता तल खैरेनी, खैरेनीदेखि माथि छिम्केश्वरी डाँडा र छिम्केश्वरी डाँडाबाट यता यो मिरकोट, धुवाकोट, मिरकोट डाँडा सबै कुहिरोले ढाकेको छ। यता गाईखुर डाँडा पनि अलिअलि थोरै मात्रै देखिन्छ गाईखुर डाँडा। यो तल गोर्खा बजार, यता रुख मुनि छेपेटार पर्छ, छेपेटार पनि त्यति राम्रो देखिएको छैन। यहाँ दर्शनार्थीहरू फोटो खिच्ने क्रममा छ दरबार परिसरमा फोटो खिच्नको। यहाँ दर्शनपछि फोटो खिच्ने क्रममा छौँ सबैजना।
हेऱ्यो भने सबैभन्दा ठुलो पाएको क्रिस्टल 52.6 केजीको छ त।
ए, क्रिस्टल अझै छ भित्र।
उताबाट हेर्नुहोस् त।
ए, यताबाट देख्छ?
यहाँ त क्रिस्टलै हेरेर हिँड्छ बाबु।
ए ए, यो चाहिँ राजा पृथ्वीनारायण शाह जन्मेको दरबार होइन?
कोठा यहाँभित्रबाट यसो देउरे छ होइन, अनि क्रिस्टल यतापट्टि छ, जानुहोस् त।
हजुर
यता आउनुहोस्, नानीहरूलाई पनि देखाउनुहोस्। क्रिस्टल ऊ त्यहाँबाट हेर्न सक्नुहुन्छ।
हजुर,
हो, त्यहाँबाट ऊ त्यहाँ छ भित्र, जानुहोस् त।
यो पालबाट?
हो हो हो
ए
हो, त्यहाँ ऊ
ओ, क्रिस्टल रहेछ त है
तपाईँले जुम गर्नुहोस् त, यसो भित्र गएर चारवटा।
यो क्रिस्टल।
अनि
यो चाहिँ के खास सिंहासन हो?
सिंहासन हो। अनि सिंहासन चाहिँ ऊ देख्नु भएको छ नि यतापट्टि।
हजुर। ए, यतापट्टि रहेछ है सिंहासन चाहिँ।
हजुर हो, त्यो चाहिँ तल्लो दरबारमा नि छ क्या।
ए, सिंहासन।
अनि तपाईँको गोर्खाको गोरखनाथको टेम्पल मन्दिर चाहिँ हो
यो के हो?
हजुर।
क्रिस्टल, सबैभन्दा ठुलो नेपालमा अहिले पाएको हो।
ए, अस्ति पाएको क्रिस्टल यही हो होइन? ए, तल तल, हजुर हजुर हजुर, हो।
अनि
यो क्रिस्टल यो राजाको सिंहासन अगाडि राखिदिएको रहेछ।
हो, सिंहासन यतापट्टि छ त्यहाँ होइन।
हजुर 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 हजुर।
अनि गोरखनाथको गुफा चाहिँ यो तल।
अनि यता
यो तल गुफा, यता माथि पनि छ भन्छ त हजुर, के छ त्यहाँ?
हजुर, सब पहिला त उहिलेको खड्ग राजाको बेलामा चाहिँ दरबार चाहिँ माथि हो क्या, ठुलो उपल्लो दरबार भन्छ त्यसलाई होइन।
ए, ठुलो। हजुर हजुर।
तर पछि शाहले जितेपछि बल्ल राम शाहले हो नि त यो बनाएको त। पहिलाको दरबार चाहिँ माथि छ गयो भने। अनि उतापट्टि तपाईँ त्यहाँबाट उतापट्टि गयो भने एउटा ब्युटी स्पोट छ, त्यहाँबाट चाहिँ यताको सिन असाध्यै राम्रो देख्छ।
ए, माथि।
जस्तो म सधैँ जान्छु त्यहाँ खिच्न।
हजुर।
कता गयो त्यहाँबाट चाहिँ तपाईँहरू त्यहाँ गएपछि अनि फेरि यस्तो देख्छ कि, फेरि यस्तो कि यो सिन के
ए ए, राम्रो रहेछ सिन।
त्यहाँबाट यसलाई ब्युटी स्पोट भन्छ क्या। त हामी सधैँ जान्छौँ। मेरो नि यो बाबु काठमाडौँबाट आएको, फेरि यो सिन एकदम राम्रो देख्छ कि तपाईँ त्यहाँ जानुभयो भने त्यहाँबाट यता हेर्नुलाई नानीहरू।
हजुर। ए, त्यहाँबाट यता यहाँ खिच्नको लागि।
हजुर हजुर,
राम्रो रहेछ हजुर।
भ्यायो भने जानुहोस्।
मन्दिर छ भन्ने कुरो छ।
मन्दिर छ उपल्लो, ऊ त्यो तपाईँको त्यो टावर छ नि, 10 मिनट लाग्छ त्यहाँ पुग्न।
हजुर। टावर। हजुर हजुर। त्यो टावर
गोरखनाथको यही त भन्दैछु, गुफा यहाँ यो उताबाट जानुहोस् त।
गुफा यहाँ तल।
हो, त्यहाँ तल। अनि माथि जानुभयो भने एकदम राम्रो छ।
यो हजुर। ए
अनि यहाँ चाहिँ विभूति बालिरहेको छ 24 घन्टा, अरूहरूले बाल्दैन।
हजुर
अनि ऊ त्यो अगाडि चाहिँ पशुपतिनाथको प्रतीक हो क्या त्यो। अब म काठमाडौँ पुग्नु सक्दैन नि त, पशुपतिनाथको प्रतीक बनाएको।
हजुर हजुर। ए, यहाँ पूजा गऱ्यो भने अब पशुपतिको पूजा जस्तै भयो।
उता गए सधैँ भयो।
हजुर हजुर। यहाँ चाहिँ सधैँ बत्ती बलिरहेको छ हजुर यो भित्र।
अब एकछिनमा आउँछ उस चाहिँ त्यो अगुटो चाहिँ भित्र गाडिराखेको हुन्छ, त्यहीले चाहिँ बाल्छ क्या फेरि मर्नु चाहिँ
हजुर हजुर। यो दरबार कति पुरानो होला हजुर?
यो दरबार त राम शाहले बनाएको हो नि त।
कति वर्ष?
दीर्घ शाहको नातिले भनेपछि दीर्घ शाहको छोराको छोराले बनाएको हो नि त।
400 वर्ष भयो कि?
400 वर्ष 300 वर्ष शाह काल भयो। 400 वर्ष भयो।
400 भयो है, 400 वर्ष पुरानो होला। Thank you हजुर। यो त भूकम्पले केही गरेन है यिनलाई त,
सबै पछि
पछि हाल्यो र यो त केही गरेको छैन नि, उतापट्टिको हो नि बिगारेको त। यहाँ रहेछ नि त राजाको सिंहासन त। अनि अस्ति पाएको क्रिस्टल यहाँ देख्यो, अस्ति त्यो पाएको क्रिस्टल।
पहिला ओछ्यान पनि थियो घरमा, मुनि घरमा भएको।
ल यहाँ पशुपतिको पनि गरौँ। यो पशुपतिहरू क्या, यो चाहिँ पशुपतिको हो क्या, पशुपतिको मन्दिर यो पशुपति।
ए पशुपति
यहाँ दर्शन गरेपछि पशुपतिको हुन्छ। यहाँ
मिल्छ मिल्छ, चप्पल खुल्ला जाने, चप्पल लाएर मिल्दैन है टोली।
जुत्ता चप्पल चाहिँ मिल्दैन है, जान मिल्छ। यो चाहिँ पशुपतिको प्रतिमा हो क्या। पशुपतिको।
यो के हो?
पशुपतिको प्रतिमा। उहाँ पुग्नै पर्दैन क्या यहाँ। पशुपतिको हो।
मलाई लत्याउनु भयो नि तपाईँले।
पशुपतिको हो है। तल जाउँ गुफा, गोरखनाथ गुफा। यता तल छ। ए ढोका त बन्द छ के हो? यो गोरख गुफा यही हो, गोरखनाथ गुफा। चाबी लगाइदिएको रहेछ है। यो पहिलेको पुरानो कति बलियो है यो फलामको तल्चा। गोरखनाथ गुफा पहिले थुप्रै थियो त घन्टीहरू त, अहिले त सबै हराएछ त। यहाँबाट यसरी चक्कर लगाएर फेरि यता आउँ न। ओहो, यो त कत्रो ठुलो ढुङ्गा पो रहेछ त यता चट्टान। यहाँ त निबुवाको रुख रहेछ त, निबा कति ठुलो भएर रहेछ। ल यो पर्खाल उकासेर दरबार बनाएको छ। यतापट्टि भाग चाहिँ यता पैदल हिँडेर आउने, बजारबाट पैदल आउने सिँढी। आधा घन्टामा पुग्छ तल बजार।
पुग्छ नि यताबाट त, यो दिन जानुपर्छ।
अनि त्यहाँ लिएर आउनु नि।
रामशाहको चौतारा हेर्नु।
कता हो? त्यताबाट माथि चढ्ने बाटो छ।
फर्केर आउनु।
रामशाह चौतारा कता हजुर?
यो सिँढी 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 उता तल जानुहोस्।
तल गएर यता आउने?
तल गएर दाहिने जानुहोस्, तल देख्नुहुन्छ। ओके।
यहाँबाट पनि देख्थ्यो पहिला त।
माथिबाटै देख्छ?
जङ्गल भयो, यो हेलिप्याड हो, यो राजाहरू आउँदा
यताबाट त उता छिर्ने बाटो छैन कि हो?
छैन।
यो चाहिँ हेलिप्याड। जम्मै टुवारो। उता हिमाल त खुलेछ नि, यो तल चाहिँ खुलेको छैन। हेलिप्याड यो हो चौतारा। चौतारा त चौतारा जस्तै छ। ऊ तलबाट जा भन्थ्यो कि रे, त्यति टाढा त कहाँ जाने अब त्यो।
उसको शालिग छ त्यो।
रामशाहको झर्ने हिँड्ने बाटो रहेछ त यताबाट नि।
फेरि फर्केर आयो भने।
निकै तलै छ कि।